लक पायो।
खुल्यो, अब लक भयो।
So hello, welcome back to my channel, is me Ashok Suraj. New day new vlog सुरुवात भइसकेको छ। न्यु डे न्यू ब्लग सुरुवातमा म चाहिँ भर्खरै टक्क लाएर, भर्खर त नभए हल्का 10-15 मिनट अगाडि टक्क लाएर एक्सर्साइज गरेर आइसकेको छु। एक्सर्साइज गर्नुभन्दा नि आज हामी धेरै त्यहाँ गङ्गा के अरे ग्रान्डी हस्पिटलतिर गएको थियौँ उ गर्नलाई, एक्सर्साइजको उ गर्नलाई गएको थियौँ। त्यहाँ गएर भर्खरै घर आएको थिएँ। घर सर आयो। भ्लग चाहिँ मैले बिहानै अपलोड गरेर गएको थिएँ होइन। हिजो चाहिँ बिहान भ्लग बनाएँ, तर आज चाहिँ बनाएन, किनभने एउटै चिज दुइटा दुइटा दिन के देखाउनु, दुई दुई दिन भनेर देखाइनँ। चल्ले ग्याङहरूलाई छोडिदिउँ। अब बाहिर आउँदैन यिनीहरू। ए मेरो खुट्टा। यिनीहरूलाई भात हालिदियो, मैले भात लिएर आएको थिएँ यिनीहरूलाई। आऊ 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 आऊ। हेर्न यो भालेले चाहिँ यो उसलाई हेर्नु है टोक्नु खोज्छ जस्तो लाग्छ। अनि गाइस मैले चाहिँ मम्मीलाई त्यहाँ हाम्रोमा चाहिँ बिहान पानी आउँछ नि त, अनि अस्ति पानी भर्दाखेरि मैले भर्न पाएको थिएन नि त मजाले। अनि मम्मीलाई चाहिँ आज पानी भर्न आएको थिएँ, अनि भाइ भर धागिदिनुलाई मम्मी भनेको थिएँ। मम्मीले चाहिँ भरिदिनु भएछ। हेर्नु सक्नुहुन्छ आमामा, पुरै पुरै 100 लिटरको ट्याङ्की हो यो, 100 लिटरको हुन्छ जस्तो लाग्यो। 100 लिटर पानी चाहिँ आमामा, मैले त आधी आधी भरिदिन्छ होला भनेको, पाइप हिँडाएर छोडिदिनु भएछ। अनि पाइप मजाले रहेछ भन्नाले जति टाइम बाँकी हुन्छ त्यति नै उ भएछ, भरे ओभरफ्लो भयो जस्तो लाग्छ। हेर्न सक्नुहुन्छ पुरै पानी चाहिँ हेर्न सक्नुहुन्छ वाटरप्रुफ भएर हेर्नु बाहिर चाहिँ आएन पानी, भित्रै छ दामी ओभरफ्लो भयो जस्तो छ, यता भिजे छ। सही हो, पुरै 100 लिटरभन्दा बेसी पानी आउँदो रहेछ एक दिनमा यहाँ धारा खुल्ली राख्यो भने। क्रेजी है, दामी मिटर, फेरि मिटरवाला हो, त्यो मिटरमा जति चल्यो त्यति पैसा काट्छ, जति धेरै काट्दैन होला, किनभने यहाँ यो यति उसको पानी हो नि त हाम्रो पब्लिक मान्छेहरूको लागि, त्यस्तो धेरै त काट्दैन होला, 300-400 500। तर यस्तो धारा चाहिँ राम्रो क्या, हामीले ट्याङ्कर मगाएर 2-3 हजार खर्च गर्नुभन्दा होइन, तिनीहरूले लिएर आउने पानी नि यही हो, तिनीहरूले हल्का केमिकलहरू राखेर उ गर्छ, यो भनेको नेचुरल टक्क लगाएर स्टोर गरेको पानी राम्रै हुन्छ। यहाँको छ बाइक त्यहाँ छ। सो यहाँ चाहिँ टक्क लगाएर अहिले चाहिँ टाइम कति भयो भन्नुहुन्छ भने आमा टाइम अहिले भइरहेको छ 3 बजिसकेको छ। 3 बजिसकेको लिटरली मैले आज भ्लग नै बनाएको छैन, केही गरेकै छैन, किनभने मलाई गाह्रो भइरहेको छ, टाउको अति दुखिरहेको छ, कस्तो पेन भइरहेको छ टाउकोमा होइन, मलाई पनि थाहा छैन कस्तो दुखिरहेको छ कि, कसरी दुख्यो भने म अचम्म परिरहेको छु, किनभने म यहाँ हिजो फिट एन्ड फाइन थिएँ, त्यो एक्सर्साइज गर्दाखेरि हल्का प्रेसर परेको थियो मेरो ज्यानमा, ओभर प्रेसर परेको थियो। मैले कस्तो भन्छ नि, यो एउटा मेरो ब्रेन हुन्छ नि होइन, ओभर थिङ्किङ भएर पहिल्यै विक भइसकेको हुन्छ, अनि त्यसलाई मैले उ गर्नु खोजेको थिएँ, जस्ट हटाउनु खोजेको थिएँ, आफूलाई पुस गरेको थिएँ होइन, इनरदेखि नै आ गरेर पुस गरेको, पुस गर्दाखेरि यस्तो हिट भयो कि टाउको एक्कासी दुख्यो। अनि मलाई लाग्यो म लड्छु लड्छु जस्तो लाग्यो होइन, अनि तर लडिनँ, तर नलडे पनि त्यो कम्प्लिट भइसकेपछि अति टाउको दुख्यो। त्यति बेला त नर्मल अड्डिँदाखेरि नि त्यो रिँगाइरहेको थियो, टाउको अति दुखिरहेको थियो। अनि मैले त के होला नि त भनेर सोचेको थिइनँ, केही होला भनेर भन्नाले यस्तो होला सोचेको थिएन। तर अहिले चाहिँ कस्तो भइरहेको छ भने टाउको पुरै दुखिरहेको छ, पुरै ज्यान त आ चाहिँ भएको छ, अनि त्यसमा टाउको दुखिरहेको छ होइन। त्यो चाहिँ क्रेजी हो, के भयो भन्ने बुझ्नुपर्छ होइन, टक्क लाएर। अनि अब अम्बा टिपौँ आज, अब अम्बा खाएर बस्नु त नि, अब म केही गर्न सक्दैन, अम्बा टिप्न जाउँ। चल्ले ग्याङहरू यहाँ छ, यिनीहरूलाई खोरमा हाल्नु पनि हो, तर एकछिन खेल्न दिउँ, अनि त्यसपछि खोरमा राखौँ होला। पहिला अम्बा टिपौँ है त, आज पनि पाकेको पाकेको टिप्छु अनि हजुरलाई देखाउँछु है त। ओ गाई चाहिँ मैले आज पनि टिपिसकेको छु, हजुरलाई देखाउँ। पाकेको एक्लै टिपेको छु मैले, अब चाहिँ टिपिनँ। हेर्नु सक्नुहुन्छ यहाँ कसो देखाउँ भयो कि। आज म होइन, अस्ति मैले सबभन्दा ठुलो खाएर देखाएको थिएँ, आज सबभन्दा सानो खाएर देखाउँछु है। यसो कस्तो हुन्छ भने काँचो छ, बाहिरदेखि चाहिँ काँचो होइन बोक्रा चाहिँ, तर भित्र चाहिँ पाइसकेको छ। सब पाकेको अझै छ, बिस्तारै बिस्तारै पाकेको छ, एक्कासी एकैचोटि पाकेको छ अनि गाह्रो। यत्रो छ अहिले, हेर्नु सक्नुहुन्छ यत्रो छ, यत्रो प्लस मैले यस्तै कतिचोटि खाइसकेँ। धेरै जस्तो मैले खान्छु, म जान्छु टिप्छु खान्छु, दिनमा एउटा त खाएकै हुन्छु।
क्रेजी। हजुरलाई पनि खानु छ भने डिएम मी रे, तर हुँदैन, गर्दैन कुनै मान्छे। सो अहिले चाहिँ म ओहो के यहाँ कस्तो खाली खाली देख्यो भने त यो खसेर चाहिँ फेरि उठाएर राखिदिउँ है। Bye bye.
A few hours later.
So guys चाहिँ अहिले चाहिँ टाइम कति बज्यो I don't know, 4 बजेर कति मिनट गएको छ जस्तो लाग्छ। यो चल्ली ग्याङहरूलाई खोरमा हाल्नु पऱ्यो, यिनीहरू धेरै डुल्यो। यहाँ चामल छ, चामलको लोपलाप दिएर खोरमा हाल्नुपर्ने हुन्छ। यहाँ एउटा सब रहेछ, अब म खोरमा जान्छु अनि खोरमा आउँछ। मेरो यस्तो ज्यान दुखेछ खुल्छ। Let's go inside. खोरमा चलाऊ चले त्यही बस, अब चाहिँ गइहाल्छ नि। पक्रेर म माथि हाल्छु है त। सो गाइस चाहिँ मैले यहाँ अरू सबलाई राखिसकेँ। अब यो भाले एक्लै छ, बिचरा यो डराउँदो रहेछ कि, यो हाम्रो अर्को कालेले हल्का त्यहाँ डिस्टर्ब गर्दो रहेछ यसलाई, त्यो कारणले गर्दा यहाँ छन्। अब एउटा एक्लै छ, त्यसलाई म अब बेलुकातिर पक्रेर हाल्छु। एकछिन राखिसकेको छु। यिनीहरूको लक हल्का बिग्रेको रहेछ, अब बनाउनु पर्ने हो। हेर्नु न यहाँ लकै छैन, बनाउँछु म। गाई चाहिँ मैले चाहिँ प्रब्लम सल्भ नै गर्छ है। टक्क अब खुल्यो, अब लक भयो, अब खुल्दैन नि कम्प्लिट। अब त्यो बाललाई अलिक बेलुकातिर पक्रेर हाल्छु म, अहिले चाहिँ पर्दैन। मलाई चाहिँ यस्तो टाउको दुखिरहेको छ होइन, म आज कहीँ गएन, स्याटरडे भएर नि जान सक्ने लायकै छैन। यस्तो टाउको हल्लाउँदै जानु त भएन, टाउको दुखे टाउको लिएर, अनि किनभने गाह्रो हुन्छ बाइक साइक चलाउँदाखेरि, त्यो कारणले गर्दा। अब यो बाइक एकछिन डुलोस्, यसलाई म अलिक पछि पकाइहाल्छु। म चाहिँ अहिले कम्प्लिटली रेस्ट गरेर बसेको छु। रेस्ट भन्नाले नि त्यति बसिरहेको छु होइन। सो त्यो गाई चाहिँ एकछिनबाट त्यसमा भयो। सो गाई चाहिँ टक्क लाएर शिवु नानीलाई छोडिदिउँ। मैले अघि त्यहाँ तल आलु सागहरू बालिरहनु भएको थियो, बारी सफा गर्दै हुनुहुन्थ्यो, त्यो कारण यसलाई खोरमा हाल्दै थिएँ। फेरि अति भयो यो चाहिँ, अब यसलाई पिसाब लाग्यो कि डुल्न मन लाग्यो कहाँ हो भाइ, बाइक साइक राख्नुपर्ने हुन्छ, बाइक राखेको छैन। आज म कहीँ गइनँ, केही गरिनँ, टाउको अति दुखेको थियो, त्यो कारणले गर्दा म अति रेस्ट चाहिएको थियो आज, फुल्ली रेस्ट चाहिएको थियो भनौँ न। म केही गर्नु सक्दिनँ, नत्र आज स्याटरडे, नत्र म बेलुका राइड जान्थेँ। मैले अहिले होइन चाहे अहिले हिँड्दा फेरि भर्याङ झर्न पनि सक्दैन कि, खुट्टा त्यस्तो दुखेछ, हिँड्दा फेरि लखट लखट हिँड्नु पऱ्यो भन्नाले यसरी त्यो हल्का प्रेसर परेर है, यो भाले अघि हालेर राखिँदैन, त्यसलाई पनि राख्नुपर्ने हुन्छ। यो पानी छ, पानीको आइस बाथ दिनुपर्ने हुन्छ भोलि होइन, म आइस उ गर्छु बेलुका। अनि कि ढिक्कै किनेर लिनुपर्ने हो, मजा हो त्यो। ब्याग राखौँ, मेरो मुटुलाई राखौँ, अनि चल्लीलाई राखौँ, अनि म हजुरलाई भेट्छु है त। सो गाइस चाहिँ टक्क लाएर मैले चाहिँ मेरो बाइक चल्ली ग्याङलाई राखिसकेको छु, त्यो एउटालाई बाइकको कभर नै लगाइसक्यो, अनि त्यो पानी ढाकेको छु अर्कोले। अनि यहाँ शिव नानी आइसकेपछि फेरि एकछिन भागेर गएको थिएँ, फेरि आइसक्यो मेरो क्युटी भाइ। यो फोटा अहिले यसरी बसेछ, यसलाई मैले अहिले चलाएँ होला, हेर्नु यहाँ यस्तो मुख पनि देखाएको छैन अहिले। यसले म चलाएँ भने खतरा, यसले होइन खेल्दा खेल्दै किक नै हान्छ है, यो मान्छे लडाउनु पनि जान्छ है, फटा कुकुर हो यो, योसँग डराउनु होला है। म यसलाई देखेर होइन मान्छे यति धेरै डराउनुहुन्छ नि, जो जो यहाँ आउनुहुन्छ नि होइन झुकेर, अनि त्यो मान्छेहरू डराउनुहुन्छ क्या। मोस्ट अफ the time त्यो कुनै पानी भन्नाले नि त्यो फोहोरको दाइहरू आउँछ नि त्यो पैसा लिन, त्यति बेला त्यो दाइहरू पनि डराउनुहुन्छ। अनि कुनै कुनै बेला मान्छे झुकेर आउनुहुन्छ नि, त्यो मान्छेहरू पनि डराउनुहुन्छ यसलाई देखेर। किन थाहा, यो त्यहाँहरूलाई देखेर डराउँछ शिबु, अनि शिबुलाई देखेर त्यहाँबाट डराउँछ यसलाई देखेर। अनि यो के गर्छ भने यसको बानी चाहिँ कस्तो छ भन्छ भने होइन, यसले के गर्छ भनेपछि जस्तै तपाईँ आउनुभयो अरे यो घरमा होइन, यो प्लेसमा, यो शिबु भएको ठाउँमा होइन, अनि शिबु आएको ठाउँमा आउनुभयो भने यसले के गर्छ भने खोरमा छ भने पनि भुक्छ, अनि खुल्ला भयो भने एकछिन भुक्छ। मेनली चाहिँ खोरमा छ भने चाहिँ भुक्दो रहेछ यसले धेरै, खोरमा कि यहाँ अगाडि भयो भने भुक्छ, न हजुर उता माथि अनि यो यहाँ भने धेरै नजिकको डिस्टेन्समा आयो भने भुक्छ। तर तपाईँ टाढाको डिस्टेन्समा हुनुहुन्छ भने जस्तै 10-15 किलोमिटर जतिको डिफ्रेन्समा हुनुहुन्छ भने यसले के गर्छ यस्तरी हेर्छ। यो यसको यो उल्फ आइज छ नि त होइन, यो स्यालको आँखा जस्तो छ नि त यसको आँखा, यो आँखा, यो दुइटा आँखा यसरी हेर्छ, लिटरली यसरी हेर्छ, यसरी हेर्छ, त्यो मान्छेले यसरी हेर्छ, हेरेर यसले के गर्छ थाहा, पछाडि भाग्ने होइन, अगाडि जान्छ, फेरि रोकिन्छ, फेरि अगाडि जान्छ, त्यो मान्छे यता नआउँछ नि यो अगाडि जान्छ, अनि बिस्तारै बिस्तारै जान्छ, एकैचोटि जाने होइन कि त्यो जस त्यो उल्फहरूले अट्याक गर्छ नि त्यसरी सुस्त सुस्त जान्छ। अनि मान्छे तर्सिसकेको छ त्यो देखेर कुकुरलाई, किनभने भुक्ने कुकुरभन्दा नभुक्ने कुकुरसँग डर लाग्छ, यो भुक्दैन, हेर्छ हेर्छ हेर्छ। अनि त्यो मान्छे अगाडि आयो भने चाहिँ यो भाग्छ कि सिउना चाहिँ भाग्छ कि है। त्यो चाहिँ मलाई खतरा लाग्छ यसको यो बानी भनौँ न, हेबिट एउटा। मान्छे देख्यो भने आफै डराउँछ, मान्छेलाई पनि डराउनु दिन्छ यसले, त्यो चाहिँ खतरा के। जस्तै मान्छेलाई देखेर तर्स्यो भने यसको मनमा डर छ, सुस्त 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 जान्छ, नत्र त्यो टोक्ने भए झ्याप्प टोकिदिन्थ्यो होला होइन, के भयो भने खेल्दै जान्थ्यो होला, त्यो गर्दैन कि अरू केही गर्छ कि कस्तो अरू केही गर्छ, कुन दिन टोक्देला जस्तो लाग्छ मलाई मान्छेलाई। तर अहिलेसम्म चाहिँ केही गरेको छैन यसले, किनभने यो मान्छे देखेर यही गायब हुन्छ सिउनानी। जस्तै अरू कुकुरहरू त डराएर टोक्न जान्छ नि, यो डराएर चाहिँ यो भाग्छ जस्तो लाग्छ मलाई। किनभने फर्स्टमा मैले ल्याउँदा पनि मसँग कहाँ भाग्थ्यो, अहिले हाम्रो घरको फ्यामिलीसँग यस्तै टाँसिन्छ यो। मम्मी भन्नुभयो, म भएँ होइन, दाइ भयो, रेजन भयो, दिदीले चाहिँ भन्नुहुन्छ, तर जस मोस्ट अफ the फ्यामिलीसँग चाहिँ यो टाँसिनु खोज्छ, सबसँग अट्याचमेन्ट भइसकेको छ। फटा चाहिँ फटा छ होइन, हल्का हल्का यो लोजिक लगाएर यससँग उ गर्नुपर्छ, एप्रोच गर्नुपर्छ नयाँ मान्छे भने। जस्तै मसँग हुँदा चाहिँ केही गर्दैन, तर झ्याप्प आउनुभयो तपाईँ नि नयाँ सिबुनाले देख्यो भने चाहिँ भुक्न खोज्छ, हल्का यस्तरी हेर्छ कि डरै लाग्ने कि मान्छेलाई देखेर यसलाई होइन। सो त्यही हो गाइस चाहिँ आज भ्लग चाहिँ म यहीँ गर्छु, अब यो सुत्छु यहाँ। सो त्यही हो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँ सुन्नुहुन्छ, यहाँ सुन्नु धेरै धन्यवाद। नेक्स्ट भ्लग बाई बाई गाइस।